दुईटा, यी तिनटा, हेर्नु त, यी हेर्नु गाइस, यो अर्को है, यो सबसे राम्रो हुन्छ सबसे गाइस है।
ओए भेट्यो भेट्यो। तिनटा
अहिले सिजन यसैको छ जस्तो लाग्यो मलाई। हप्सीको चाहिँ गर्दा गर्दै निज्जले हरायो क्या गाइस है। सब्सक्राइबरको लागि thank you so much. Hello नमस्ते सबैजनालाई, मेरो नाम हो अस्मित थारू। स्वागत छ न्यू लङ टाइम पछि एउटा भ्लगमा। अनि कस्तो भनेपछि अब आजको कन्टेन्ट के रहनेछ, आज हाम्रो च्याउ पलाखा भन्ने सुगन्ध पाठ्यौँ के है। अनि सबै बिहान जान्छन्, हाम्रो चाहिँ 1 बजीतिर जान लाग्यौँ। अनि कति पाउँछौ च्याउ?
पाइन्छ, एक प्लास्टिक भरिदिन्छ अब त्यसपछि।
एक प्लास्टिक भरिदिन्छ। अनि हाम्रो कन्टेन्ट के हुन्छ हुन्न, यो हाम्रो जङ्गल अनि यो स्कुल, म सानोमा पढेको स्कुल। यताको बाद जाऊँ न, यता खाली छ होला नि त। अनि यही हो म 5 क्लास पास गरेको स्कुल चाहिँ। अनि यिनी पनि ठ्याक्कै आएको थियो आज पिपुचाफाबाट। अनि त्यो ठ्याक्क च्याउ पलाखा भन्ने खबर सुनेर हाम्रो आइदिएको, किनकि रमाइलो लाग्छ कि च्याउ टिप्न चाहिँ। तिमीलाई कस्तो लाग्छ?
रमाइलो लाग्छ।
अनि त्यही भएर जस यो सबसे ग्राउन्ड चाहिँ कस्तो दामी छ कि यहाँको फेरि गाइस। अनि हामीले कति च्याउ पान्छौँ त गेस गर्नु होला है।
एक प्लास्टिक हो कि पाउने चाहिँ ढुक्क।
प्लास्टिक त ठुलै हो,
कति 2 केजीको प्लास्टिक होला।
खासै टाइम पाइएको थिएन भ्लग सलग बनाउन नि। आज एक हप्ता पछिको यही हो मेरो नयाँ भ्लग, किनकि रोपाइँ चालु छ घरको घर गाउँघरमा। अनि त्यही भएर यस्तो सिन त भवाल देखियो कि फेरि यहाँको त होइन। सल्लेउ पलाखा भन्ने कुरा के, सल्लेउ चाहिँ अब दामी चाहिँ लाग्छ, धेरै पलत्त हुन्छ क्या, फेरि छाता पलाएको फेरि कोपिला कोपिला दामी हुन्छ क्या। फर्स्ट च्याउ भेटाउने बित्तिकै हजुरलाई मैले अनुरोध गर्दछु देखाउनलाई। गाइस 5 मिनटभित्र हामीले एउटा कोपिला देखेको छौँ है। कहाँ गऱ्यो कोपिला?
यही देखुन्न।
कोपिला है च्याउको ए कालो सल्लेउ है यो, फेरि कालो होइन, येल्लो पनि हुन्छ अनि वाइट पनि हुन्छ।
काले सल्लो वाइट
त्यो येल्लो पनि देखाइदिने छ म हजुरलाई पाए अनुसार है। अनि यहाँ कहाँ थियो अरे एउटा,
एउटा कोपिला ऊ उहाँ
यहाँ एउटा यहाँ यो पनि हो हुन त होइन, यो चाहिँ दुईवटा रहेछ।
दुईटा।
टिप त दुईवटा, यो दुईवटा कोपिला के। त्यस्तै मजा हुन्छ नि जङ्गलमा त, खाना त कमी छैन नि त। यहाँ पनि हुन त हो कि यो होइन, यो किराले खाइसक्यो त्यो यसलाई हामीले स्किप हानिदिउँ। ए यसको त लौरी चाहिँ भाँच्यो त यार, हेलमेट आइसक्रिमको।
के हुन्न बाँच्ने नि।
ल यहाँ ठ्याक्क दुईवटा पाइयो। हामीले कस्तो कस्तो च्याउ पाउँछौँ त त्यो सब हजुरहरूलाई देखाउनेछौँ। अनि जाऊँ न, यी यहाँ येल्लोमा नि छ, यी हेर त, यी येल्लो हेर्नु त गाइस, येल्लो सल्लो।
खै
यी
हेर्नु त यहाँ पक्रेको।
यहाँ वरिपरि हेर त, फर्ती तिम्रो छोरा के फक्रे सोक्रेको
यो त डाँठो त राम्रो हुन्छ नि।
फ्याँकिदेऊ कि यो, साँच्चै फ्याँकिदेऊ कि। यी यहाँ नि ह, यी दुईटा, यी तिनटा, हेर्नु त, यी यी
भेना ओए भेट्यो भेट्यो। तिनटा खै ओइ भेट्यो भेट्यो।
हेर्नु त्यही नि छाता गयो यार यसको यार।
भेना
येल्लोमा है गाइस, येल्लोमा टिपाइलाई राम्रोसँग टिपाइ।
यो बनानी मैले जान्छु यसको तरिका।
ए रन खतरा के होइन गाइस, येल्लोमा के। राम्रोसँग हेर्न पर्ने हुन्छ है च्याउहरू चाहिँ।
यहाँ
त्यो धेरै टाढा नि होइन, 5 मिनटभित्र क्या जङ्गलभित्र पस्ने बित्तिकै।
अघिको ऊ ऊ ऊ ऊ
खै ओके उहाँ यी हेर्नु त, हेर्नु त गाइस, हेर्नु त यी क्या मस्त कि च्याउ।
ए तिनटा तिनटा
यसलाई अलि राम्रोसँग टिपाउँ न। ए के चाहियो र यस्तो भएपछि? अलि राम्रोसँग लगाउँ है यो झोलामा चाहिँ, अझै नै हुनसक्छ यहाँ वरिपरि है राम्रोसँग, किनकि अहिलेको सिजन भनेको त्यही हो, सल्लेउ च्याउ अनि चाम्रे च्याउ भन्ने छ भन्ने सुनेको थिएँ पलाएको। हेरौँ एक्ज्याक्टली अब कस्तो हुन्छ। दुईवटा, एउटा ब्ल्याक र येल्लोमा पाइसक्यो हामीले चाहिँ। वाइटवाला फेरि यस्तो उस हुन्छ, यी यहाँ नि छ ब्ल्याक, ए सानो छ,
खै के
उहाँ नि पाइसक्यो।
भुइँच्यो
भुइँच्याउ कस्तो हुन्छ भुइँच्याउ? धेरै नटिपाइ त उसवाला
यो खान्थे हो के भुइँच्यो हो? कला दिल्ला सोध्नु नगएर।
नै त्यो फेक, किनकि नचिन्ने च्याउ नखाने।
अनि फाइनलसम्म हामीले कति पाउनेछौँ त्यो पनि अवश्य हजुरहरूलाई देखाउनेछौँ। त्यति बेलासम्म जुरेर राख्नु हाम्रो च्यानलमा। हामीले नखाने च्याउहरू पनि चिन्नुपर्ने हुन्छ है। नखाने च्याउ चाहिँ यहाँ है, नखाने च्याउ है। अनि हामीले धेरै चिजहरूमा नजर गराएर हेर्न पर्ने हुन्छ। तर जहाँसम्म म खाने च्याउ जति त चिने हो। यी रन ओए टिल्लेउ टिल्लेउ हेर, टिल्लेउ दुईटा हेर्नु गाइस। यो अर्को है, यो सबसे राम्रो हुन्छ च्याउ, सबसे राम्रो त होइन, एउटा लामो च्याउ हुन्छ। अनि यो के छट्टै हो, हामीले टिल्लो भनिन्छ कि टिल्लो।
ए छट्यो। ए यसको बगाल हुन्छ त हो।
यसको त बहुत बगाल हुन्छ। यो पर्स्युलाई हटाउ त यहाँको
यस्तो धेरै होइन छ यस्तो यहाँ हुन्छ के हुन्छ बगाल यहाँ कतै छ यसको बगाल।
होइन। ए टिल्लो यो पाइन्छ भन्ने त थाहै नै यार।
यो नि यसको दामी हुन्छ यो त झन्।
यस्तो तिखर यस्तो दामी हुन्छ नि यो च्याउ, त्यो यो भन्दा पनि के।
सबभन्दा मिठो यही हुन्छ।
हेरौँ न अलि आसपास यसको बच्चाहरू क्या, जस्तै एक सुपोसम्म भेटिन्छ क्या यसको।
यसको बगाल हुन्छ बगाल।
ए यस्तो लस्करै हुन्छ, अझै सानो सानो त अझै बबाल मिठो हुन्छ। यी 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 यी
बगाल भेट्टो भेट्टो उइ यता नि बगाल भेट्टो है गाइस, बगाल भेट्टो।
बगाल अझै भेट्ने छैन यहाँ,
यति भयो नि भेट्टे छ।
यति होइन। पहिला हेर है, कुहिएको नलग्ने, यो कुहिसक्यो, त्यो कुहिए छैन।
धरो
यी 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 गाइस, यी हेर त।
धरैबाट छुट्ने हो यस्तै छ।
अनि त्यही गाइस कोपीलाई
यी कोपिला परेको त्यता नि होला।
धेरै धेरै उस हुन्छ है, यहाँ धेरै चिन्न पर्ने हुन्छ त्योहरू चाहिँ। यहाँनिर यस्तो दामी च्याउ हो यो।
यसको मुनि ठुक्ने हो यस्तो लामो सोल्याङ
हेर्नु त गाइस, के टेन्सन यति भएपछि त। अझ हेर यहाँ राम्रोसँग वरिपरि।
यहाँ हुन्छ कि यसको बगाल फुट्ने बगाल राम्ररी भेट्ने छैन बगाल यसको
यसरी साफ गर्नुपर्ने हुन्छ, किराकिरी पनि हुन्छ, त्यो सबै सेफ्टी, आफ्नो सेफ्टी फर्स्ट।
बगाल
यति धेरै ए ए ए यति धेरै त पाइसकेको छौँ नि त यार,
अझै खोज्ने बाँकी छ।
अझै खोज्दै बाँकी। हामी त्यो स्कुलबाट यति भित्र छिरेछौँ कि धेरै नै बहुत यति भित्र चाहिँ। फिलहाल चाहिँ सेतो त देखिए होइन, ए मैले देखाइदिन्छु। अरू पनि यहाँ दुईवटा रहेछ है, टिप्दै गरेर यसलाई। यता पनि छ क्या माउती, यता त्यसरी लछ्याङ पऱ्यो यी एउटा यहाँ कि।
यसको माउ
किनकि यो भइसकेको यसको टाइम धेरै, यो टिप्न त पर्ने हुन्छ नि त। यो हेऱ्यो कति छिटो टुट्छ क्या, फुट्छ टुट्छ। यहाँ नि येल्लो येल्लो होइन, यहाँदेखि देखिन्छ यार, यति टाढादेखि गाइस। ए यस्तै देखिन्छ कि खै, कालो कि येल्लो?
कुन चाहिँ हो र
कालो।
कालो यसको अझै हुन पर्ने।
ओहो, ए हामीले खोजेको च्याउ यही हो। ल उखाल त,
टिपम त यहाँ हेरौँ त पहिला रोक्नु, यो टिपेर हेर्ने हो को यहाँबाट झर्नाबाट टिप्ने।
यसको वरिपरि नै हुनसक्छ है गाइस है,
हुन्छ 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 भेटेपछि
किनकि यो च्याउको धेरै बगाल हुन्छ कि। होइन कस्तो दामी लसरको।
त राम्रो छ त भनेको होइन त
छोडिदेऊ क्या, यस्तै फ्याँकिदिनु पर्छ कि सिधै। देखाउनु यसको चाहिँ कभर निकाल्नु पर्ने हुन्छ।
भयो
रिप छ यो त यार, ठुलो हप्सीको चाहिँ। ल ए यहाँ पनि है, यहाँ देखाउ त,
खै ओ
कालो मात्र भेट्थ्यो गाइस है। अहिले सिजन यसैको छ जस्तो लाग्यो मलाई। अचो ए कालो अलि देखिन गाह्रो हुन्छ। त्यही हो, अझै कति कतिवटा च्याउ पाइन्छ हेरौँ है। ल गाइस, हाम्रो रोड त आइयो, कताको रोड हो थाहै छैन क्या एक्ज्याक्टली होइन, जङ्गलमा कहाँ हो के हो थाहै छैन क्या। त्यत्तिकै हाम्रो हावातालको आइएको थियो। अनि सब्जी खोज्न नि गाह्रै छ गाइस है। यहाँ हेर्नु त मच्छरहरू, हेर्नु त मच्छरी, जङ्गली मच्छर यहाँ चालै चालै उछाइदियो।
यस्तो हुन्छ। त्यही माथि मैले हाफ लगाएको छु क्या यार, ठ्याट हाफ लगाएर बहुत बेकार छ क्या। अनि फुल देख्ने बित्तिकै मेरो सब्सक्राइबरको लागि thank you so much, मलाई साथ सपोर्ट दिएकोमा है। तिमीहरूलाई this is for you. यसरी हो। ठुलो त मलाई देख्नै रिस उठ्छ, किनकि जाम न त्यता, यहाँ नघुस्ने क्या। अझै छ नि त्यता त बहुत छ नि त। कस्तो भनेपछि ठुलो फेरि कस्तो घरमा जाने बित्तिकै कुहिन्छ क्या, कुहिएपछि के फाइदा भयो र। गर्दा गर्दै निर्जलै हरायो क्या गाइस है। यो जङ्गलमा आवाज देखो सुनेकै छैनन् है। निर्जल ल त्यही बस, त्यही बस, भर्खर फिक्स आवाज सुन्ने कि, त्यही बस आए। ठ्याक्कै हेर्छु भने भेटिरह कि फेरि मैले तिनवटा भेटाएको थिएँ यो वालाई। आवाज दिएँ यार बल्ल, नि त अघिसम्म सुन्नेकै थिएन, मा कसम आवाज चाहिँ है। यहाँ तिनवटा रहेछ फेरि। आज यसैले छाक पुग्ने भयो जस्तो लाग्यो मलाई त्यो। मच्छरले औरै हाने हेर गाइस। मेरो हातमा यति त तिनी हराएर क्या, कहाँ हो कहाँ हो, आवाज हानियो हानियो आवाजै नसुन्ने के। फ्रेस त आज गाइस। तिनलाई चाहिँ अब भेटाउनै पर्ने हुन्छ। यो राख्न नि भइसक्यो। यो चाहिँ यसको ग्रुप भेट्दैन कि वाइटवाला चाहिँ है, यसको ग्रुप भेट्यो होइन नि त। ग्रुप भेटिने बित्तिकै फेरि के के हुन्छ हुन्छ। यो जङ्गलमा फेरि बहुत हराइन्छ क्या, थाहा आवाज पनि आउँदैन यार यो जङ्गलमा। किराकिरीको नि बहुत ध्यान दिएर हिँड्नु पर्छ जङ्गलमा, अनेक थरीको किराहरू हिँडेको हुन्छ। त्यही माथि हाप्ला हो, त्यही माथि पाटे बिच्छीले हान्दैछ नि त्यो झुसे किरा के पोल्नेवाला, त्यसले हान्यो भने त फेरि सत्यनाश हुन्छ। कहाँ हो र? ओइ रुक के रुक, नन स्टप हिँड्दैछन्। हराइयो भने त झ्याउ हुन्छ कि, मैले पनि चिने छैन बाटोहरू, त्यही भएर क्या। फेरि अर्को न्यु रोड आइयो फेरि कहाँ हो होइन। यहाँ किरा कानमा ए अन्त किरा अन्तिहरू भेट्यो भने ठ्याक्कै। चेक कतादेखि आउनुभएको हजुर? सेतो सल्ले हौ, यो खोइ देखाइदिन्छ है यता है, हामीले पाइएन कि सेतो चोलो।
सेतो के पायो र टेबल खै देखाएको?
यो चाहिँ हो क्या हामी खोज्ने भने तिमी त हाम्रो हो र।
यो अनुहार यो मिठो हुन्छ नि। यो मिठो
यसको बास्नाहरू मजा आउँछ मलाई त बास्ना।
सातो ल्याऊ लाउ।
कतादेखि आउनुभएको हजुरहरू?
हजुर कहाँ पाएको त्यस्तो कान्छोले साँच्चै पला खाएर क्या?
उता स्कुल हो, उता माथि स्कुल छ नि।
यस्तो कुहिए
त्यो त मान्छे झुन्डे खाएर त्यो देखाने त्यो त
कहाँ हो अब?
कहिले हो? होइन यहाँ बाहुनी झुन्डे गल्ली माथि हो।
झुन्डेको
त्यो जमानाको कुरा हो,
होइन, त्यसै त्यही भन्थ्यो होला।
कसले भन्यो होला?
कि त्यही मान्छे झन् नखाएर।
मन त्यही कारण तिमी कता गर ए यिनीहरूले थाहा पाउँथ्यो त्यहाँ झुन्डे त।
खै हाम्रो त्यही बाटो आइयो के अरे, तर उतातिर हाम्रो पानबारीको, पानबारीको हाम्रो।
कहाँ कहिलेको?
हजुर कता भच्काइदेखि आउनुभएको?
तिमी स्कुलतिर गएको हौ?
शीतलापुर। ए हजुर, अँ स्कुलको
स्कुल गएको हौ?
स्कुलदेखि भित्र गएको।
त्यता बहुत छ बरु, मच्छरले तोकेर आएको के। अँ हाम्रो उतातिर पला रहेछ। टिल्लो हेर, टिल्लो टिल्लो।
यो देखाइदिनु।
ए
त काल त खान्नन् क्या।
कालसरले भयो।
प्यालो पनि छ, प्यालो पनि।
फेरि कसको ब्रस भेटायो तिमीले? ए तेरो ब्रस।
यहाँ हेर, यहाँ खनाउ त, खनाउ त राम्रोसँग। हाम्रो मधु
टिमुर हालेर पकाऊ, राम्रो हुन्छ।
हो र।
हिँड्दै पठाउन मन लाग्यो त्यहाँ तल टिभीको देख्दा।
पठाउन मन लाग्छ जाने होइन।
म गएँ नि त्यहाँ।
त्यहाँ मास्टरनीले के गरे, धेरै कलालाई टिमुर हालेको नदे भनेर लगाइदियो, तिमीले टिमुर हाल्यो भने हो।
यसको बगल भेट्छ नि
टिल्लो पकाइदियो त्यो।
त्यो कालो भैँस मुन्डामा टिमुर हाल भनेको थियो।
तिम्रो छोरा जे भयो नि मेहनती छ नि तिम्रो छोरा।
पहिला हाँस्दै
यहाँ र प्यालवाला,
आउने सुतेछ के कराउँछ।
प्यालवाला
त्यसले हाँस्छ बेस्छ त्यहाँ सुतेछ कराउँछ आवाज जान्छ।
के रे यसको नाम?
यो देखाइदिन्थ्यो।
यहाँ हेर कति लामो टिल्ल्यौ।
ए।
ए
के ठुलो।
आँखामा यहाँ हाल्दै यहाँ।
गाइस त्यही हो मेरो छोटो मिठो भ्लग यस्तै नै हो। अनि कस्तो लाग्यो त यो भ्लग प्लिज कमेन्ट गर्नुहोला। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। ल thank you for watching guys, अहिलेलाई बाई बाई।